मानवीय क्षति र घरबारविहीनलाई राहतको व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन। गठबन्धनलाई ओलीको चुनौती, संसदमा मात्रै होइन स्पष्ट तोकेर बोलाए जहाँ भन्यो त्यही सामना गर्न आफूहरू तयार रहेको दावी। प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित। विद्यालय कर्मचारी सरकारी वार्तामा दुवै पक्षका आआफ्ना अडान कायमै। बदलिएको काङ्ग्रेस बलियो काङ्ग्रेस बनाउने सभापति भेलाको प्रतिबद्धता। बालुवाटार बैठकले सबै ठिकठाक छ भनेर नहुने र आफूहरूलाई छटपटाहट रहेको सरकारप्रति गगन थापाको स्पष्टोक्ति। कोशीको मुख्यमन्त्रीमा नियुक्ति विरुद्ध एमाले सर्वोच्चमा हाल्यो रिट। ललिता निवासको जग्गा प्रकरणमा विजय कुमार गक्षदार र सञ्जय टकला पनि कृत्यका भागीदार रहेको सीआईबीको छानबिन प्रतिवेदनको ठहर। नेपाली महिलाहरू दुबईको भिसा लिएर कुवेत पुग्ने सरस्या भण्डारीको भनाई। झरीको बेलामा पिच गरेको सडक भत्काउन निर्देशन। हालसम्म देशभर 27% मात्रै रोपाइँ सम्पन्न। बुटोल स्थित शिवशिखर सहकारीको कार्यालय र डिपार्टमेन्टल स्टोर खाली गराए घरधनीले। अभिनेता शाहरुख ताम्राकारको पशुपति आर्यघाटमा अन्त्येष्टि। स्वस्तिमा खड्का स्टार ऐचो पैँचो फिल्मको टिजर सार्वजनिक। विश्वकप छनौटमा नेपाली खेलाडीको प्रदर्शन सकारात्मक रहेको मन्टी देसाईको भनाई। भारतमा नेपालको जस्तै पशुपतिनाथको मन्दिर निर्माण हुँदै। मार्क जुकरबर्ग र एलन मास्क आमन्ने सामान्य बौद्धिक सम्पत्ति चोरेको आरोपमा थ्रेड्सलाई मुद्दा हाल्ने ट्विटरको धम्की। भारत भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनका लागि पहल भइरहेको प्रधानमन्त्री प्रचण्डको दावी। गठबन्धनप्रति ओलीको आक्रोश, बर्थडेको केक काटे झैँ राष्ट्रका हितहरू काटकुट पार्दै बाँडेको दावी। ललिता निवास प्रकरणका कुनै पनि दोषी नछुट्ने उपप्रधानमन्त्री श्रेष्ठको प्रतिबद्धता। विपक्षीले माग्दैमा प्रधानमन्त्रीले राजीनामा नदिने रेखा शर्माको भनाई। राष्ट्रिय सभाको बैठक एमाले विरोध कायमै गरेपछि स्थगित। पहिरो जाँदा पोखरा बागलुङ राजमार्गको कृषि सडक खण्ड 5 दिनदेखि अवरुद्ध। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री थापाद्वारा शपथ ग्रहण। मिनबहादुर गुरुङ लगायतको रिटमा विपक्षीलाई झिकाउन आदेश। बालिका जबरजस्ती घटनामा एलओडी क्लब कारका सञ्चालक पनि पक्राउ। फिल्म निर्माणको समयमा मानसिक स्वास्थ्य परामर्श राख्न केकीको सुझाव। एमाले सिद्धान्त र व्यवहारमा अब्बल रहेको सचिव योगेश भट्टराईको दावी। असारको 21 दिनमा 27.5 अर्ब पुँजीगत खर्च। पाकिस्तानको लाहोरमा मुसलधारे वर्षाका कारण 17 जनाको ज्यान गयो, 50 जना भन्दा धेरै घाइते। विश्वकप छनौट खेलेर नेपाली टोली स्वदेश फर्कियो। र 16 महिनापछि पाए गण्डकीका अन्डर 19 महिला क्रिकेट खेलाडीले पुरस्कार। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 23 गते शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले बाढी पहिरोबाट मानवीय क्षति पुगेका र घरबारविहीन बनेका परिवारलाई उचित राहतको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबारमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा बोल्दै उहाँले सो निर्देशन दिनुभएको हो। परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले बाढी पहिरोबाट पीडितहरूको निजी निवास पुनर्निर्माणका लागि आवश्यक सहयोग उपलब्ध गराउन पनि सम्बन्धित निकायलाई सचेत गराउनु भएको हो। उहाँले जोखिमयुक्त बस्तीहरूको अध्ययन र स्थानान्तरणका लागि उपयुक्त खालको व्यवस्था मिलाउन पनि सम्बन्धित मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिमेकी देश भारतले नेपालको सरकार बनाउँछु कहिले पनि नभनेको दावी गर्नुभएको छ। सोभि काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले प्रीतम सिंहको नाम जोडेर झुटो बोलेको उहाँको आरोप रहेको छ। उहाँले प्रधानमन्त्री दाहाल भारत भ्रमणका क्रममा भारतीय गुप्तचर प्रमुखै घरमा गएर बसेको पनि दावी गर्नुभयो। उहाँले उक्त भेट पनि प्रधानमन्त्रीले लुकाएको आरोप लगाउनुभयो। उहाँले भारतीय गुप्तचर प्रमुख नेपालमा आएका बेलामा आफूले सार्वजनिक रूपमा नै भेटेको र कुनै कुरा नलुकाएको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा गुप्तचर प्रमुखै घरमा भेटेको कुरा लुकाएर राष्ट्रहितका पक्षमा कुनै कुरा नगरेको बताउनुभयो।
प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रमुख प्रतिपक्ष दललाई घनीभूत छलफल गरेर सहमतिका लागि बैठक स्थगित गर्नुभएको हो। संसदमा अवरुद्ध हुँदा विधेयक खास गरी मिटर ब्याज सम्बन्धी निष्क्रिय हुनु राम्रो होइन। तपाईहरू एउटा निष्कर्षमा पुग्नै पर्छ, त्यसका लागि सहजीकरण गर्न म तयार छु। पर्सिसम्ममा सहमति गर्नुहोला। शुक्रबारको बैठक सूचना टाँसेर स्थगित गरौं, सभामुख घिमिरेले बैठकमा भन्नुभयो। बैठक आइतबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर बुधबारदेखि सदन अवरुद्ध पार्दै आएको छ। सरकार र आन्दोलनरत विद्यालय कर्मचारीका बीचको वार्ता जारी रहेको छ। दुवै पक्ष आफ्नो अडानमा रहँदा वार्ताको सार्थकता भने पाउन सकेको छैन। दुई चरणको छलफलपछि पनि वार्ताको कुनै पनि निकास निस्कन सकेको छैन। असार 1 गते शिक्षा मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्र महानिर्देशक चुडामणि पौडेलको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। उक्त समितिसँग नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीको संयोजकत्वमा टोलीले वार्ता गरेको छ। तर दुवै पक्षले आफ्नो अडान कायम राखेका छन्, जसले गर्दा वार्ताको कुनै पनि निकासा निस्केको छैन। परिषदका महासचिव शान्तिनाथ योगीले दुवै पक्ष आआफ्नै अडान कायम राखेको बताउनुहुन्छ। हामी पीडित भएर नै आन्दोलन गरिरहेका छौँ, हामी पछि हट्ने कुरै भएन, सरकार माग पूरा गर्न सक्दैन भनिरहेको छ। महासचिव योगीले भन्नुभयो, अर्थ मन्त्रालयले मुलुकको अवस्था नाजुक रहेकाले माग पूरा गर्न नसक्ने जवाब पठाएको पनि उहाँको भनाइ छ। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको भेलाले बदलिएको कांग्रेस बलियो कांग्रेस बनाउने 14 बुँदे प्रतिबद्धता पारित गर्दै सकिएको छ। बैठकमा पार्टी सभापतिहरूको उठाएको विषयमा केन्द्रित गरी केन्द्रीय समितिमा उठाउने प्रतिबद्धता महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले जनाउनु भएको छ। पार्टीसँग सरकारमा मन्त्रीको समन्वय नभएको, बजेटमा विभेद गरिएको, मातृ संस्थालाई पूर्णता दिने क्रममा जिल्ला सभापतिहरूलाई व्यवस्था गरिएको, गुटको राजनीतिले पार्टी समस्यामा रहेको असन्तुष्टि सभापतिहरूले राखेका थिए। ती विषयलाई केन्द्रीय समितिको बैठकमा उठाउने वचन दुई महामन्त्रीले दिएको बेलामा सहभागी एक नेताको भनाइ छ। जिल्ला सभापतिहरूसँग निरन्तर संवाद रहन व्हाट्सएप ग्रुप बनाउने पनि निर्णय भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरेको कामप्रति सन्तुष्ट हुन नसकेको बताउनु भएको छ। यद्यपि सरकारले अगाडि सारेका भ्रष्टाचारको अभियानमा भने साथ रहेको उहाँको भनाइ छ। दृश्यमा खप्तड सार्वजनिक समारोहमा सम्बोधन गर्दै महामन्त्री थापाले जनतालाई सन्तुष्ट हुने काम गर्न सरकारलाई आग्रह गर्नुभएको छ। कोशी प्रदेशमा असंवैधानिक तरिकाबाट नयाँ सरकार गठन भएको भन्दै नेकपा एमाले शुक्रबार सर्वोच्च अदालतमा रिट हालेको छ। सरकार गठनमा गठबन्धनले सभामुख बाबुराम गौतमको प्रयोग गरेपछि त्यसविरुद्ध एमाले सर्वोच्चमा पुगेको हो। एमाले कोशी प्रदेशको संसदीय दलको नेता एवं निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीका तर्फबाट एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले सर्वोच्चमा रिट दिनुभएको हो। एमाले सर्वोच्चमा दिएको रिटमा सभामुख समेतलाई जोडेर गठबन्धनले दावी पेश गर्दा मुख्यमन्त्री नियुक्ति गर्ने प्रदेश प्रमुखको निर्णय खारेज गर्न माग गरेको छ। प्रमुख सचेतक भण्डारीले सर्वोच्चमा 12 बजे अगाडि नै आफूले दिएको रिट दर्ता भएको जानकारी दिनुभएको हो। संविधानको धारा 168 को उपधारा 2 द्वारा निर्मित सरकार असंवैधानिक भएकाले पनि उत्प्रेषणको आदेशद्वारा बदर गरी धारा 168 को उपधारा 3 अनुसार नयाँ सरकार गठनको बाटो खोल्नलाई परामादेश जारी गर्न माग गरिएको भण्डारीले बताउनुभयो। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छानबिनमा तत्कालीन उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री विजयकुमार गक्षीदार र राज्यमन्त्री सञ्जय शाह टकाल पनि किर्ते मुद्दामा संलग्न रहेको ठहर भएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा उनीहरू सरकारी लिखित कृत्यमा संलग्न देखिएको छानबिन प्रतिवेदनमा उल्लेख छ। 2076 पुस 18मा ब्युरोका तत्कालीन SP Belbahadur Pandey, DSP Mahendra Khadka, inspector Panchakumar Bakhu, Harishchandra Chaudhary, Sai Ramkrishna Prasad Pathak र साई विष्णुप्रसाद ढुङ्गाना सहितले अनुसन्धान प्रतिवेदन तयारी पारेर बुझाएका थिए। गक्षीदारलाई सरकारी लिखित कृत्य मुद्दामा कारबाहीको सिफारिस गरिए पनि उनी विरुद्ध ब्युरोले भने अहिले नै पक्राउ अनुमति मागेको छैन। तत्कालीन उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री गक्षीदारले विशिष्ट व्यक्तिको निवास विस्तार सम्बन्धमा गुरु योजना तयार गरेर टिप्पणी सरदर गरी मन्त्रीपरिषदमा लगेको ब्युरोको छानबिनबाट देखिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले नेपाली महिलाहरू दुबईको भिसा लिएर कुवेत पुग्ने गरेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले खाडी मुलुकमा नेपाली कामदारहरू पठाउनका लागि प्रतिबन्ध लगाए पनि अवैधबाट हजारौं नेपाली महिला कुवेत पुग्ने गरेको बताउनुभयो। उहाँले नेपालबाट दुबईको भिसा लिएर जाने र दुबईमा पुगेर दुबईको भिसा चपाउने कुवेतको भिसामा कुवेत पुग्ने गरेको दावी गर्नुभयो। मन्त्री भण्डारीले सरकारले खाडी मुलुकमा महिलाहरू काम गर्न जान रोक लगाए पनि अवैध बाटोबाट जाने गरेकाले पनि व्यवस्थित बनाएर खुला आवश्यक देखिएको बताउनुभयो। उहाँले पछिल्लो समय दैनिक 100 देखि 150 गरी करिब 20,000 महिलाहरू कुवेत लगायतका खाडी मुलुकमा पुगेको बताउनुभयो। नयाँ सहर आयोजनाले रुकुम पश्चिमको चौरजहरी नगरपालिकाको मुख्य बजार लाइनमा गरिएको कालोपत्रे उक्काउन निर्देशन दिएको छ। रुकुम पश्चिम नगरपालिका 2 स्थित नयाँ बजारमा बुधबार बेलुका गरेको कालोपत्रे उतारेर नयाँ कालोपत्रे गर्न निर्देशन दिएको हो। चौरजहारी नयाँ सहर आयोजना कार्यालय अन्तर्गतको क्याराभान कन्स्ट्रक्सनले कालोपत्रे गर्ने ठेक्का पाएको थियो। पानी परेका बेलामा कालोपत्रे गरेपछि आयोजनाले पुनः कालोपत्रे गर्न निर्देशन दिएको हो। कमसल कालोपत्रे गरिएको भन्दै स्थानीयवासी र सरकारवाला निकायले चासो देखाएपछि बिहिबार आयोजना कार्यालयले अनुगमन गरेको थियो। आयोजना प्रमुख सुशील आचार्यका अनुसार पानी परिरहेको र सडकमा समेत पानी जम्मा भइरहेको बेलामा कालोपत्रे हाल्ने काम भएको पाइएकाले तत्काल सो काम सुधार गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिएको बताउनुभयो। पानीका बीचमा गरिएको कालोपत्रे निकाल्ने र बिग्रेको काम सुधार गर्न ठेकेदार कम्पनी सहमति भएको जनाइएको छ। मुलुकभर हालसम्म करिब 27% धान रोपाई भएको छ। गत वर्ष असार 21 गतेसम्म करिब 40% रोपाई सम्पन्न भएको थियो। यस वर्ष करिब 13% कम रोपाई भएको कृषि तथा पशुपक्षी मन्त्रालयका सहायक एवं प्रवक्ता प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभएको हो। प्रदेशसँगको समन्वयमा तयार गरिएको तथ्याङ्क अनुसार 21 गते बिहिबारसम्म करिब 27% मात्रै रोपाई सम्पन्न भएको छ। विशेष गरी मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा मनसुन सुरु हुन ढिलाइ भएका कारण रोपाईमा कमी आएको हो। आगामी साउन 15 सम्म सामान्य हिसाबबाट रोपाई हुने भएकाले पनि विगतको वर्षमा जस्तै 100% रोपाई हुने मन्त्रालयको प्रारम्भिक अनुमान रहेको छ। बुटोलको योगीकुटीमा रहेको शिवशेखर बाबु उद्देश्य सहकारी संस्थाको कार्यालय र सोही भवनमा रहेको गार्डन मार्ट डिपार्टमेन्टल स्टोर घरधनीले खाली गरेका छन्। घरधनी ईश्वर मल्लले सार्वजनिक सूचना प्रकाशित लगायतका प्रक्रिया पूरा गरेर डिपार्टमेन्टल स्टोर खाली गराउन अनुरोध गर्दा समेत खाली नगरेपछि स्थानीय जनप्रतिनिधि र पत्रकारको रोहबरमा खाली गराइएको हो। मल्लले मासिक 4 लाख भाडा पाउने गरी सहकारी र डिपार्टमेन्टल स्टोरका लागि 78 असार 4 गते 10 वर्षका लागि सम्झौता गरेर शिवशेखरलाई घर दिएका थिए। सहकारीले 2079 मङ्सिरबाट घर भाडा, विद्युत, पानीको शुल्क नदिएको र पछि सहकारीमा समस्या आएपछि आफूले घर खाली गर्न कानुनी प्रक्रियामा गएको उहाँको भनाइरहेको छ। बुटोल 10 का वडाध्यक्ष बलु पुन मगरले घरधनीले दिएको निवेदन र अन्य प्रक्रिया पूरा गरेकाले पनि प्रहरी प्रशासन र जनप्रतिनिधिको सहयोगमा डिपार्टमेन्टल स्टोरको सामान सोही घरकै अन्डरग्राउन्ड तलामा भण्डारण गरिराखिएको जनाइएको छ। अभिनेता शाहरुख ताम्राकारको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। शाहरुखको पार्थिव शरीरमा बुबा सानो ताम्राकारले दागबत्ती दिएका हुन्। अन्तिम श्रद्धाञ्जली दिनका लागि शुक्रबार अपराह्न आर्यघाटमा फिल्मकर्मीको बाक्लो उपस्थिति रहेको थियो। शाहरुखसँग इन्टु मिन्टु लन्डनमा सहकार्य गरेका को स्टार धीरज मगरदेखि पाका अभिनेता शिव श्रेष्ठसम्मको उपस्थिति रहेको थियो। शाहरुखको शवलाई त्यहाँ लैजाँदा आर्यघाटको माहौल स्तब्ध र भावुक बनेको थियो। कतिपय कलाकारले अभिनेताको सम्झनामा आँसु बगाएका थिए। बिहिबार बेलुका अभिनेता ताम्राकार काठमाडौँको रातोपुल स्थित घरमा मृत अवस्थामा भेटिएका थिए। प्रहरीले प्रारम्भिक अवस्थाबाट उनको मृत्यु आत्महत्याबाट नै भएको बताए पनि थप अनुसन्धान हुने जनाएको छ। उनको मृत्युको खबर सार्वजनिक भएपछि फिल्म क्षेत्र स्तब्ध बनेको छ। सेलिब्रेटीदेखि सर्वसाधारणसम्मले पनि शाहरुखको मृत्युमा श्रद्धासुमन व्यक्त गरेका छन्। रानी, मेरी मामु, इन्टु मिन्टु लन्डनमा लगायतका फिल्ममा अभिनय गरेका शाहरुख पछिल्लो समय ह्यासट्याग मायाको छायाङ्कनमा व्यस्त थिए। स्वस्तिमा खड्का र मुकुन्द भूषाल स्टार रहेको फिल्म ऐचो पैँचोको आधिकारिक टिजर शुक्रबार सार्वजनिक भएको छ। 1 मिनेट लामो टिजरले फिल्मको सेटिङ, प्रवेश केन्द्रद्वार र चरित्र चित्रण बारेमा केही संकेत गर्छ। पूर्वी मधेसमा छायाङ्कन गरिएको फिल्मको टिजरले गाउँको चुनावी माहौल दर्शाएको छ। स्वस्तिमाले बाइक हाँकेको दृश्यसँगै टिजर सुरु हुन्छ र चुनावी माहौलमा रमाउँदै अनुहारमा रङ्ग पोतेको दृश्यसँगै टिजर समाप्त हुन्छ। टिजरमा लिड एक्टर मुकुन्द कुनै पनि कुराको लागि आक्रोशित र भागिरहेको देख्न सकिन्छ, तर ठ्याक्कै उनको पात्र यही हो भनेर लक्ष्य गर्ने कुरा भने यकिन छैन। टिजरमा फिल्मका केही झलकहरू देखाइएको छ। फिल्ममा सुशील सिटौला र वर्षा राउतको पनि सहायक भूमिका रहेको छ। कृष्ण चौलागाई निर्देशित यो फिल्म भदौ 14 गतेबाट प्रदर्शनको तयारीमा रहेको छ। प्रितम लामिछाने र आद्या लामिछानेले केपी फिल्म्सको ब्यानरमा फिल्म निर्माण गरेका हुन्। जिम्बाब्वेमा भएको विश्वकप छनौट खेल सकेर नेपाली टोली स्वदेश फर्केको छ। शुक्रबार बिहान नेपाली टोली स्वदेश फर्केको हो। स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले विश्वकप छनौट हुन नसके पनि केही खेलाडीहरूको प्रदर्शनले सकारात्मक सन्देश दिएको बताउनुभयो। जिम्बाब्वेमा भएको छनौट खेलेर शुक्रबार स्वदेश फर्किएको नेपाली टोलीका प्रशिक्षक देसाईले लक्ष्य प्राप्ति नभए पनि केही खेलाडीहरूको प्रदर्शनमा सम्झना लायक रहेको उल्लेख गर्नुभयो। भारतमा पनि नेपालमा जस्तै स्वरूपमा पशुपतिनाथ मन्दिर बनाउन लागि छ। भारतका chief of defence staff Bipin राउतले पुर्ख्यौली गाउँ उत्तराखण्डको सौडमा सो मन्दिर निर्माण हुने भएको जनाइएको छ। यसका लागि नेपालका पशुपति विकास कोषले शालिग्रामबाट बनेका शिवलिङ्ग उपहार दिने भएको छ। सैन गाउँलाई गोद सम्पूर्ण कुराको जिम्मेवारी लिएको एक संस्था प्रमुख नेवारुति यादव नेपाल आएर पशुपति क्षेत्र विकास कोषको संरक्षक समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर उत्तराखण्डको सैन गाउँमा पशुपतिनाथको मन्दिर निर्माण गर्न लागेको बारेमा जानकारी गराएको स्रोतले जनाएको छ। उनले अघिल्लो साता कोषका अधिकारीसँग पनि यस विषयमा छलफल गरेको बताइएको छ। ट्विटरको बौद्धिक सम्पत्ति चोरी भएको आरोप लगाउँदै ट्विटरले थ्रेड्सलाई मुद्दा हाल्ने धम्की दिएको छ। फेसबुक तथा इन्स्टाग्रामका मालिक मार्क जुकरबर्गले सञ्चालन गरेको ट्विटरको प्रतिस्पर्धी थ्रेड्स यही बुधबार मात्रै सार्वजनिक गरेका थिए। सोही सार्वजनिक भएको केही दिनमा नै करोड बढी प्रयोगकर्ताहरू आएका थिए। यही बीचमा थ्रेड्सलाई मुद्दा हालिएको बारेमा सार्वजनिक भएको छ। जुलाई 5 मा ट्विटरले थ्रेड्सलाई लेखेको एक पत्र अनुसार मुद्दाको धम्की आएको हो। ट्विटरलाई मुद्दा हाल्ने धम्कीको पत्र अहिले सार्वजनिक भएको छ भने यो पत्रको समाचार विश्वभर बनेका छन्। खास गरी रुसी मिडिया आरटीले यसलाई प्राथमिकताका साथ प्रकाशन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्खरै सम्पन्न भारत भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनका लागि आवश्यक तयारी र पहल भइरहेको बताउनु भएको छ। बालुवाटारमा शुक्रबार स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानका पदाधिकारीसँगको भेटवार्तामा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले भारतसँग भएको सहमति कार्यान्वयनका लागि आवश्यक पत्रचार समेत भइरहेको र छिट्टै थप विषयमा स्पष्ट भएर जाने उल्लेख गर्नुभएको इपानका अध्यक्ष गणेश कार्कीले जानकारी दिनुभयो। भेटवार्ताका क्रममा प्रचण्डले ऊर्जा उद्यमीले उठाउँदै आएको माग सम्बोधन गर्नका लागि सरकारले अधिकतम प्रयास गर्ने जानकारी दिनुभयो। उहाँले बाढी पहिरोबाट क्षति भएका आयोजनालाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारको तर्फबाट प्रयास गर्ने बताउनुभयो। प्रधानमन्त्रीले ऊर्जा उद्यमीहरूले उठाएका कतिपय नीतिगत तथा विषयगत विषयलाई सम्बोधन गरिने समेत विश्वास दिलाउनुभयो। त्यस अवसरमा इपानले क्षतिग्रस्त आयोजनाको पुनर्निर्माणका लागि समेत राष्ट्र ब्याङ्कबाट पुनः कर्जा उपलब्ध गराउन, निर्माणाधीन आयोजनाको निर्माण पूरा गरी विद्युत उत्पादन सुरु गर्ने मिति 2 वर्ष थप गर्नुपर्ने, पुनर्निर्माणका लागि आवश्यक मेसनरी एवं पाटपूर्जा आयातमा भन्सार तथा मूल्य अभिवृद्धि कर भ्याटमा छुट दिन, क्षतिग्रस्त आयोजनाको विद्युत उत्पादन अनुमति पत्रको अवधि बढाएर 50 वर्ष कायम गर्न माग गरेको छ। सर्भेयरको प्रारम्भिक विवरण अनुसार बीमाबाट 50% पेस्की दिनका लागि आवश्यक व्यवस्था गर्ने तथा आयोजनाको पुनर्निर्माणका लागि लिने कर्जा 20 वर्षसम्म पुनः तालिका गर्नका लागि माग गरेको पनि इपानका अध्यक्ष कार्कीले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले सत्ता स्वार्थीका लागि संविधान मिचेको आरोप लगाउनु भएको छ। एमाले समर्थित अखिल सभ्य काउन्सिलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले स्वार्थको किताकाट गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले पनि संविधान लगातार मिच्ने कसैको बहुमत छैन। बहुमत नपाएका ठाउँमा एक ठाउँमा मिलेर स्वार्थ बाँडेर देशको हितलाई चकनाचुर पारेर बर्थडेको केक काटे झैँ गरी राष्ट्रका हितहरू काटकुट पारेर बाँडेर सत्ता बनाउने र टिकाउने घिनलाग्दो खेल खेलिरहेका छन्। ओलीले मरिसकेको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणित गरेको आरोप लगाउनुभयो। उहाँले विधि सम्मत अगाडि बढाउन आफूहरू तयार हुँदाहुँदै पनि संविधान मिचेको बताउनुभयो। ओलीले भन्नुभयो, सत्ता उन्माद बहुमत आएर धेरै जनताले पत्याएर पनि होइन, गठजोडको अराजनैतिक भागबण्डाको स्वार्थले कित्ताकाटदेखि त्यसैको कारणले पनि अहंकार पलाएर संविधान नमान्ने ठाउँमा पुगिसकेका छन्। मरिसकेको विधेयक मन्त्री परिषदमा प्रमाणीकरण गर्न पठाइयो, सभामुखलाई थाहा छैन, उहाँको भनाइ छ।
उहाँले संविधान मिच्न राष्ट्रपति उत्ताउलो बनेको आरोप लगाउनुभयो। ओलीले कोशीमा सभामुखले गठबन्धनको आदेश अनुसार संविधान मिचेको जिकिर गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास जग्गा हिनामिना प्रकरणमा जस्तोसुकै भए पनि संलग्न कसैलाई पनि नछोड्ने बताउनु भएको छ। ललितपुरको हात्तीवनमा रहेको निजी निवासमा शुक्रबार पत्रकारसँग कुराकानी गर्दै उहाँले सरकारको ध्यान अब ललिता निवास जग्गा प्रकरणमा केन्द्रित भएको उल्लेख गर्दै प्रहरीले निष्पक्ष ढंगबाट अनुसन्धान अगाडि बढाएको बताउनु भएको छ। हामीले प्रष्ट निर्देशन दिएका छौँ, कुनै राजनैतिक दबावमा र प्रभावमा नपर्नको लागि राजनैतिक कनेक्सनका आधारमा के गर्ने भनेर पनि नसोच्नु उहाँले भन्नुभयो। कुनै पनि प्रकारको चलखेल भूमिका खेल्न नपाओस्, स्वतन्त्र स्वच्छ अनुसन्धान गर्नुहोस्, जो दोषी छ दोषीलाई कानुनको दायरामा ल्याउनका लागि निर्भीकताका साथ अगाडि बढ्नुहोस् भनेर प्रहरीलाई निर्देशन दिएको छ। उहाँको भनाइ छ। उपप्रधानमन्त्री श्रेष्ठले ललिता निवासको जग्गा सरकारकै भएको दावी गर्दै विभिन्न समयमा भएका छानबिन र प्रहरीको अनुसन्धानले पनि प्रष्टाएको बताउनु भएको छ। श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा गम्भीरताका साथ अनुसन्धान गर्न आफूले प्रहरीलाई निर्देशन दिएको उल्लेख गर्दै भन्नुभयो, एउटा एउटा केस वा व्यक्तिका बारेमा पनि हामी निर्देशन दिँदैनौँ। कुनै व्यक्तिलाई पक्रिने कि नपक्रिने भनेर, कुनै पनि मुद्दामा अगाडि बढ्ने कि नबढ्ने भनेर हामीलाई नपर्खिनुहोस् भनेका छौँ, उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री नेत्री रेखा शर्माले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति अपराध नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले भावनात्मक र सामान्य व्यक्तिप्रति राखेको सद्भाव राजनैतिक विषय बन्न नसक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले पुस्तक विमोचनका क्रममा बोलेको कुरा गलत नभएको बताउनुभयो। मन्त्री शर्माले प्रतिपक्ष दलले नियोजित रूपमा प्रधानमन्त्रीलाई स्पष्टीकरण दिन समेत अवसर नदिकन राजीनामा मागेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले सो बारेमा संसद बैठकमा स्पष्टीकरण दिने पनि बताउनुभयो। राष्ट्रिय सभा बैठक शुक्रबार तेस्रो दिन पनि अवरुद्ध भएको छ। शुक्रबार पनि बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा दिनुपर्ने अडान राखेर उठेर अवरोध गरेपछि राष्ट्रिय सभा बैठक असार 24 गते आइतबार बिहान 11:31 बस्ने गरी स्थगित भएको छ। बैठकको सुरुमा बोल्दै एमालेका सांसद विमला घरतीले आफ्नो पार्टीले कुनै पनि आग्रह पूर्वाग्रह र कुण्ठाले भन्दा पनि राष्ट्र र जनताको स्वाभिमान र संसदको गरिमाका लागि रक्षा गर्नका लागि प्रधानमन्त्री दाहालको राजीनामा नआएसम्मको लागि संसद बैठक चल्न नदिने अडान लिन परेको बताउनुभयो। उहाँलाई नेपाली जनतालाई शासित गर्ने अधिकार नरहेको जिकिर समेत गर्नुभयो। देशकै सम्माननीय पदमा पुगेका प्रधानमन्त्रीले भारतीय नागरिक प्रीतम सिंह बारेमा दिएको नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रियता, स्वाधीनता र भौगोलिक अखण्डता र नेपाली जनताको स्वाभिमानमाथि आँच आउने गरी दिएको यो अभिव्यक्तिले सारा स्वाभिमानी नेपालीहरूको शिर झुकेको सांसद घिमिरेको दावी छ। बागलुङ बस पार्कबाट जामुनाबोट मेथलाङ हुँदै नौडाँडा जोड्ने कृषि सडक 5 दिनदेखि अवरुद्ध भएको छ। पोखरा महानगरपालिका 18 गौरीसारा भिरमा गएको पहिरोका कारण यो खण्ड असार 17 गतेबाट नै अवरुद्ध भएको हो। गौरीसारा जंगलबाट ठूलो चट्टानसहितको खसेको पहिरोले लगभग 100 मिटर सडक ढाकेको पोखरा 18 का वडा अध्यक्ष शिवप्रसाद तिमसिनाले जानकारी दिनुभयो। सडक पुरै चट्टानले ढाकेको छ। पन्छ्याउँदा माथिल्लो क्षेत्रमा चर्केको अवस्थामा रहेकाले पनि जंगल सहितको भाग खस्ने उच्च जोखिम रहेको छ, उहाँले भन्नुभयो। महानगरका मेयर धनराज आचार्यको प्राविधिक टोलीले स्थलगत अध्ययनपछि सडक सञ्चालनको लागि प्रयास सुरु भएको जनाइएको छ। पोखरा महानगरपालिकाको क्रमागत योजना अन्तर्गत निर्माण भइरहेको पोखरा बागलुङ राजमार्गको नौडाँडासम्म जोड्ने करिब 20 किलोमिटरको दूरीको कृषि सडक एकतर्फी नालासहित कालोपत्रे भइरहेको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख परशुराम खपुङले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। थापाले 3 संसदीय मन्त्री परिषद गठन गर्नुभएको छ। पहिलो चरणमा नेकपा एकीकृत समाजवादी पार्टीका कमल जबेगु र नेपाली कांग्रेसका प्रदीप सुनुवार मन्त्री नियुक्त हुनुभएको छ। माओवादी केन्द्रले भने सरकारमा मन्त्री पठाएको छैन। माओवादी केन्द्रबाट जीवन आचार्यलाई मन्त्री बनाउने तयार भएपछि विवाद भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कान्छा ज्वाइँ समेत रहेका आचार्य यसअगाडि पनि एमालेका एकमत कुमार कार्कीको नेतृत्वमा सरकारमा पर्यटन, वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो। थापालाई मुख्यमन्त्री बनाउन सभामुख बाबुराम गौतमले हस्ताक्षर समेत गर्नुभएको थियो। यसको चौतर्फी रूपमा आलोचना भइरहेको छ।
ललिता निवास प्रकरणमा पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मेन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायतको रिटमा विपक्षीलाई पनि सँगै राखेर सुनवाई गर्न आदेश भएको छ। गुरुङ लगायतले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सीआईबीले भ्याकेट निवेदन दर्ता गराएपछि सँगै राखेर सुनवाई गर्न आदेश दिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास प्रकरणमा सरकारी कागजात कृत्य गरेको भन्दै भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङ लगायतका व्यक्तिलाई पक्राउ गरेको थियो। सीआईबीले अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरेको बताए पनि पक्राउ परेकाको भने आफूलाई गैर कानूनी थुनामा राखिएको भनी सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको थियो। पक्राउ परेकाहरूले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरे लगत्तै केन्द्रीय अनुसन्धान ब्युरोले पनि सर्वोच्चमा उनीहरूलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्नेको कारणसहित भ्याकेट निवेदन दर्ता गराएको थियो। गुरुङ वादी रहेको रिटमा भ्याकेट निवेदन दर्ता गराइएको सीआईबीले जानकारी दिएको नपाइएपछि अदालतले 24 घण्टाभित्र विपक्षीलाई जानकारी दिई इजलासमा पेश गर्न आदेश दिएको हो। शुक्रबार सर्वोच्चले यस्तो आदेश दिए पनि आदेश भने छिटोमा आइतबार बिहान मात्रै प्राप्त हुन सक्ने देखिएको छ। आइतबार बिहानबाट समयको सुरुवात भएपछि सोमबार मात्रै अदालतमा लिखित जवाब पेश हुने भएकाले पनि त्यसपछि मात्रै उनीहरूको रिट पेशीमा चढ्नेछ। काठमाडौँको ठमेलस्थित लर्ड अफ the drinks LOD क्लबका सञ्चालक रुदिल बल्ल श्रेष्ठलाई प्रहरीले शुक्रबार पक्राउ गरेको छ। उक्त एलओडीमा गएकी 16 वर्षीय बालिका बलात्कृत भएको घटना सार्वजनिक भएपछि सञ्चालक श्रेष्ठलाई शुक्रबार बिहान कोपनजोडबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक सिद्धिविक्रम शाहले जानकारी दिनुभयो। उहाँका अनुसार सोही मुद्दामा अर्का सञ्चालक राजु सिंह सुलुवालाई बिहिबार नै पक्राउ गरिएको थियो। उमेर नपुगेका व्यक्तिलाई क्लबमा प्रवेश गराएको विषयमा अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको ललितपुरका प्रहरी प्रमुख एसएसपी शाहले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर ललितपुरले ललितपुर जिल्ला अदालतबाट क्लबका दुईजना सञ्चालक रुदिल श्रेष्ठ र राजु सिंह सुवाल विरुद्ध पक्राउ अनुमति लिएको थियो। सेलिब्रेटीको आत्महत्याको विषयलाई लिएर विश्वमै कलाकारहरूको मानसिक स्वास्थ्यको व्यापक बहस हुन थालेको छ। नेपालमा पनि यसको बहस सुरु भएको छ। बिहिबार अभिनेता शाहरुख ताम्राकारले घरमै झुन्डिएर आत्महत्या गरेको विषयमा पनि अहिले फिल्म क्षेत्रमा कलाकारहरूको मानसिक स्वास्थ्यको विषयमा बहस हुन थालेको छ। यस विषयमा अभिनेत्री केके अधिकारीले फिल्म निर्माणको समयमा कलाकार तथा प्राविधिकहरूका लागि मानसिक स्वास्थ्य परामर्श विभाग राख्न जरुरी भएको विचार राखेकी छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यस्तो धारणा राखेकी हुन्। यस्तै फिल्म लेखक तथा समीक्षक सामिप्य राज तिमसिनाले पनि नेपालमा मानसिक स्वास्थ्यको बारेमा बहस हुन जरुरी रहेको बताएका छन्। उनले नेपाली फिल्मको क्षेत्रमा व्यापक व्यावसायिक नभएको धारणा राख्दै अर्कालाई शोषण गर्ने र अर्काको टाउकोमा टेकेर सफल भएका भ्रम छर्ने प्रतिस्पर्धा रहेको उल्लेख गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, फिल्म क्षेत्रमा कलाकारका लागि फ्लपको प्रेसर धेरै छ। सञ्चारकर्मीले धेरै हिट र फ्लपको आँकडालाई प्राथमिकताका साथ छापिदिँदा फिल्मकर्मीमा दबाव बढेको र यो शैलीलाई पुनर्विचार गर्न जरुरी रहेको छ। उनको विचारमा दिपेन्द्र के खनाल निर्देशकले भन्छन्, निर्देशक समाजका अध्यक्ष तथा निर्देशक जनक दीप प्राजुली, अभिनेत्रीहरू झरना थापा, सञ्चिता लुइटेल लगायतका थुप्रै फिल्मकर्मीले सहमति जनाएका छन्। नेकपा एमालेका सचिव एवं मधेस प्रदेश कमिटिका इन्चार्ज योगेश भट्टराईले नेकपा एमालेका सिद्धान्त र व्यवहारहरूको दृष्टिकोणले देशको सबैभन्दा अब्बल पार्टी रहेको बताउनु भएको छ। पार्टी कामको सिलसिलामा रौतहट जान लाग्नुभएका नेता भट्टराईले निजगढमा आयोजित कार्यकर्ता भेटघाट तथा परिचयात्मक कार्यक्रममा सो कुरा बताउनु भएको हो। सिद्धान्त र विचारका लागि मात्रै होइन, एमाले व्यवहारमा पनि उत्तिकै अब्बल छ। उहाँले भन्नुभयो, पार्टीले अङ्गीकार गरेका जनताको बहुदलीय जनवाद मार्क्सवादको सृजनात्मक प्रयोग हो र यसलाई विश्वका अन्य धेरै देशले पनि अपनाउन थालेका छन्। उहाँले पार्टीको सिद्धान्त र व्यवहार सही भएकाले नै अहिले एमाले देशको सबैभन्दा लोकप्रिय दलको रूपमा अगाडि बढेको पनि बताउनु भएको छ। असार लागेपछिको 21 दिनको अवधिमा सरकारले 27.5 अर्ब रुपियाँ पुँजीगत खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 1 गते यता बिहिबारसम्म 27 अर्ब 38 करोड 90 लाख रुपियाँ पुँजीगत खर्च भएको छ। पुँजीगत खर्चमा सुस्त गति रहेकोमा असारपछि भने गति बढेको छ, जसले गर्दा यसपटक पनि आर्थिक वर्षको अन्तिममा ठूलो खर्च हुने प्रविधि दोहोरिएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार बिहिबारसम्म कुल पुँजीगत खर्च 1 खर्ब 80 अर्ब 47 करोड पुगेको छ। 32 जेठसम्म पुँजीगत खर्च 1 खर्ब 53 अर्ब 8 करोड रुपियाँ मात्रै रहेको थियो। सरकारले यस वर्ष 3 खर्ब 80 अर्ब 38 करोड रुपियाँको पुँजीगत खर्चको लक्ष्य राखेको छ। बिहिबारसम्म भएको खर्च कुल लक्ष्यको मात्र 47.44% हो। पाकिस्तानको पूर्वी प्रान्त लाहोरमा मुसलधारे वर्षाका कारण कम्तीमा 17 जनाको ज्यान गएको छ भने 50 जना भन्दा धेरै घाइते भएका छन्। ठूलो वर्षापछि डुबेर भत्केका भग्नावशेषमा पुरिएर र करेन्ट लागेर उनीहरूको ज्यान गएको पाकिस्तानको उद्धार विभागले जनाएको छ। पूर्वी पन्जाब प्रान्तको प्रान्तीय राजधानी लाहोरमा विगत 30 वर्ष यताकै सबैभन्दा धेरै 291 मिलिमिटर वर्षा भएको छ। अस्ति र हिजोको वर्षाले पनि सहरी क्षेत्रमा बाढी आएको छ। भौतिक पूर्वाधारमा क्षति पुर्याएको छ। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणका महानिर्देशक इमरान कुरेशीले सडक र अन्डरपास डुबान हुँदा यातायात सेवा समेत प्रभावित भएको जानकारी दिनुभएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। फिल्म अभिनेता शाहरुख ताम्राकार काठमाडौँको रातोपुल स्थित आफ्नै घरमा मृत अवस्थामा भेटिएका छन्। उनी बिहिबार राति 11 बजे झुन्डिएको अवस्थामा निधन भएको अवस्थामा फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिनुभयो। घटनाको मुचुल्का पछि उनलाई शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। उनको मृत्युको कारण भने नखुलेको र अनुसन्धान भइरहेको एसपी रिजालले जानकारी दिएका हुन्। फिल्म रानीबाट अभिनय करियर थालेका शाहरुखले मेरी मामु र इन्टु मिन्टु लन्डनमा अभिनय गरिसकेका छन्। उनी पछिल्लो समय फिल्म ह्यासट्याग माङ्याको छायाङ्कनमा व्यस्त थिए। यो फिल्मको अहिले 45% मात्रै छायाङ्कन सकिएको छ। शाहरुख पाका अभिनेता सानु ताम्राकारका छोरा हुन्। बाबुको विरासत पछ्याउँदै उनी फिल्म अभिनयमा आइपुगेका थिए। जिम्बाब्वेमा भएको आइसिसी एकदिवसीय विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्केको छ। नेपाली टोली शुक्रबार स्वदेश फर्केको हो। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन बहादुर सिंह लगायतका पदाधिकारीले स्वागत गरेका थिए। छनौटको 8औं स्थानमा रहेको नेपालले समूह चरणमा अमेरिकालाई हराउँदा जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्यान्डसँग पराजित भएको थियो। यस्तै नेपालले प्ले अफमा युएईलाई हराउँदा आयरल्यान्डसँग पराजित भएको थियो। गत वर्ष भएको सुदूरपश्चिम प्रदेशको कैलालीमा सम्पन्न अन्डर-19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजेता गण्डकी प्रदेशको टोलीले 16 महिनापछि पूर्व घोषित रकम पाएका छन्। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा शुक्रबार पोखरा रङशालामा आयोजित एक कार्यक्रमका बीच उनीहरूलाई रकम प्रदान गरिएको हो। प्रदेश सरकारले करिब 16 महिना अगाडि घोषणा गरेको रकम खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी 17 जनालाई जनही नगद 50,000का दरले प्राप्त भएको छ। रकम खेलाडीहरूको व्यक्तिगत बैंक खातामा पठाएको मन्त्रालयका सचिव बद्रीनाथ अधिकारीले जानकारी दिनुभएको हो। हामीले पहिले नै खेलाडीलाई नगद सहित सम्मान गर्न भनेका थियौँ, तर सरकार परिवर्तन लगायतका कारणले ढिला हुन पुग्यो। हामी खेलाडीको मनोबल उच्च होस् भन्ने कामना गर्दछौँ। यो सम्मानले खेलाडीलाई पक्कै पनि हौसला प्राप्त हुने विश्वस्त छ। गण्डकी प्रदेश सरकार मन्त्री सुशीला सिमखडा, मन्त्रालयका सचिव बद्रीनाथ अधिकारी, परिषदका उपाध्यक्ष ध्वज कुमार गुरुङ, सदस्य सचिव श्रीधर शर्मा लगायतको कार्यक्रममा उपस्थिति रहेको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।